धेरै मैले मोडलहरूलाई पनि सोध्छु होइन, तपाईँ अफेयरमा हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्छु, तर धेरैले ढाँट्नुहुन्छ, भित्रभित्र अफेयरमा हुनुहुन्छ होइन। मन्जिताजीको के छ?
अब म काठमाडौँ आइसके पछाडि नै अफेयरमा थिएँ, म 1 इयर जति मेरो बोयफ्रेन्ड थियो, अनि अहिले चाहिँ छैन, म सिङ्गल छु। अब समय परिस्थितिले अहिले टाढा छौँ हामी।
सिङ्गल छु भन्दै गर्दाखेरि पनि किन यति खुसी, अलिक दुःखी हुनुपर्ने होइन?
बच्चा त हामी मान्छेले नै जन्माउने हो नि होइन। फ्यान्स धेरै हुनुहुन्छ, 25-26 हजार लाइक पनि छ। त्यसमा चाहिँ एउटा नराम्रो कमेन्ट गर्नुभएको देखेँ, अरूले पनि देखेर भन्नुभयो कि यस्तो कमेन्ट आएर हेर त भने हेरेँ, कस्तो चित्त दुख्यो कि। न म डिलिट गर्न सक्छु, मैले चलाएको पनि होइन त्यो आइडी होइन, न डिलिट गर्न सक्छु न त्यो मान्छेलाई भन्न सक्छु। हामी नेपाली नै नेपालीले त्यसरी कमेन्ट गर्छौँ भने यति रफ वर्ड छ, म मेरो मुखबाट उच्चारण गर्न सक्दिनँ, सरी होइन। त्यस्तो वर्डले कमेन्ट गर्नुभएको छ, अनि के लाउने भनेर म क्वेसन पनि गर्न चाहन्छु उहाँलाई के। पुष्कलजीकै गाना थियो एउटा, लिप किस छ भन्नुभएको थियो मलाई, गुरुआमाको ले प्रस्ताव राख्नु भएको थियो एउटा म्युजिक भिडियो नि हो।
पुष्कल शर्मा फेरि त्यस्तो सिन अलिक बेसी नै राख्नुहुन्छ होइन?
हजुर, अलिअलि हुन्छ होइन। Thank you है, चञ्चल छु, मलाई खुसी लाग्छ किनभने मेरो बालापन गएको छैन भनेर।
अवश्य,
त्यसले यस्तो भन्यो भनेर यो बाटो हिँड्यो भने गाली गरिदिनु, अनि बुवाले नै समातेर गाली गर्नुहुन्थ्यो। के होला त, गाउन टाइपको अहिले चलेको गाउनै भन्छ होला सायद त्यसलाई।
प्रायः जसो यस्तै नै हिँड्नुहुन्छ।
नर्मली म यस्तै अलिक लामै ड्रेस लगाइरहेको हुन्छु है, लेख्या एउटा हुन्छ, भित्र अर्कै हुन्छ। अब त्यो क्याप्सन देखेर हेर्न मन लाग्छ कि हेऱ्यो अर्कै हुन्छ के हुन्छ, कुनै कुनै त हेरिन्छ पनि। कुनै कुनै बेला म हल्का ग्ल्यामर, मतलब घरमै के इन्डोरमा ग्ल्यामर ड्रेसहरू लगाएर फोटो खिच्छु, डिलिट गर्छु। भोलि मलाई ग्ल्यामर रूपले अब हेर्दा नमन पराइदिने हो कि नरुचाउने हो कि भनेर मैले त्यो चाहिँ अस्वीकार गरेँ, सरी पनि। हजुर, ट्याटु छ, ट्याटु
अब देखाइदिनुहोस्। तर यो चाइनिजमा छ यहाँ, के हो खास
हो, चाइनिजमा हो। यो मेरै नाम हो, मन्जिता लभ।
हो कि होइन?
प्लिज चाइनिज सत्य नभनिदिनु होला।
राम्रोसँग यसलाई अलिक खिच्नु पऱ्यो है पछि। नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर उपस्थित भइसकेको छु। म तपाईँको उदास बिन्दासको साथी जीबी चिरौने यानि कि चिरञ्जीवी सापकोटा, र आज पनि बिन्दास गफ गर्नको लागि को हुनुहुन्छ तपाईँले थाहा पाइसक्नु भएको छ। मसँग एकदमै ब्युटिफुल मोडल हुनुहुन्छ मन्जिता के.सी। स्वागत छ यहाँलाई।
धन्यवाद अनि नमस्कार पनि।
एकदमै राम्री भएरै आउनु भएको छ आज है।
Thank you.
हुन त हरेक भिडियोमा हामी राम्री नै देख्छौँ, नराम्री भएको त कहिले देख्न पाइन्न नि होइन?
सायद नपाइयोस् पनि।
के छ अहिले व्यस्तता कतातिर छ?
अहिले म रिसेन्टली चाहिँ भिडियोहरूमै व्यस्त छु। तिज आइरहेछ होइन, तिजको गानाहरूको तयारी भइरहेछ गर्नुको लागि।
महिला दिदीबहिनीहरूलाई त तिज अलि बेसी नै लाग्छ,
अलिक बढी नै भन्नु पर्ला।
तपाईँलाई पनि तिज जोस लाग्न सुरु भइसकेको छ।
अलिअलि गानाहरू सुनिसकेँ, अब एकदम तयारीमा छु भिडियो गर्ने।
तिज आउन त धेरै बाँकी छ नि होइन र?
अब त्यही त हो नि, भिडियो बनाउन अब रिलिज गर्न टाइम लाग्छ, त्यसैले अब तयारी सुरु भइसक्यो हाम्रो।
ओके, र तपाईँको हेयर स्टाइल पनि यो कर्ली टाइपको हो, बनाउन आज टाइमै लाग्यो क्या धेरै?
हजुर हजुर,
मेकअप गर्नु
thank you है। अनि आधी एक घन्टा लाग्यो यस्तै धेरै।
आफै गर्नुहुन्छ कि?
कहिलेकाहीँ आफै, कहिलेकाहीँ पार्लर जान्छु। आज चाहिँ आफ्नै हो, राम्रो देखेछ
एकदम राम्रो देखिएको छ। र अब त पर्फेक्ट पनि भइसक्नु भयो होला, आफै मेकअप गर्दा गर्दा अब अरूको त्यति सहायता लिनु पनि पर्दैन होला।
लगभग। अब अलिअलि आउँछ, त्यस्तो त नभनौँ, फेरि मैले पुरै मेकअप गर्न थाल्यो भने मेकअप म्यानहरूलाई होइन काम खोसिया जस्तो लाग्छ मलाई, त्यही भएर हल्का फुल्का गर्छु।
काम चाहिँ नखोसौँ, आफ्नो काम पनि कसैले नखोज्थ्यो मोडलिङ क्षेत्रलाई होइन?
हजुर हजुर हजुर।
र तपाईँको म्युजिक भिडियोहरू पनि हामीले निरन्तर रूपमा पाइरहेका छौँ। कति समय भयो?
यस्तै 5 वर्ष पुगेर 6 वर्षमा लाग्दैछ।
ओके, कस्तो रह्यो यो यात्रा यति 5 वर्ष
हस्, मलाई त एकदमै रमाइलो लाग्छ होइन, किनभने मेरो इन्ट्रेस्टको विषय हो यो होइन, मलाई इन्ट्रेस्ट छ यो फिल्डमा।
सरसर्ती सम्झिनु पर्दा?
रमाइलो, अलिअलि दुःख पनि हुन्छ, घाम पानी जाडो महिना होइन, सम्झिँदा चाहिँ दुःख पनि भयो अलिअलि, तर दुःख भएअनुसारको फल पाइरहेको छु।
त त्यसरी घाम पानी सहँदा सहँदै पनि किन काली त पटक्कै हुनुभएको छैन नि, अलिक काली हुनुपर्ने होइन र यति 5 वर्षसम्म कन्टिन्यू घाममा सुटिङ गर्दा गर्दै?
हजुर, के भने म जन्मजातै गोरी हो है, किन म तराईको मान्छे, त्यस्तो म काली भएरै आउनुपर्ने। तराईमा यसै घाम हुन्छ होइन, घाम लागिरहेको हुन्छ, त्यही भएर जन्मजातै गोरी भएर होला खासै डरेको छुइनँ, अलिअलि चाहिँ काली नै भइरहेको छु।
सर्लाही होइन हजुरको?
हजुर
सर्लाहीमा अलि कालो हुनुपर्ने तर गोरो भएरै उतैबाट आउनुभयो जन्मजातै, भनेपछि यसको क्रेडिट त अब मैम बुवालाई छँदै।
हजुर हजुर, मम्मी बुवालाई नै जान्छ।
ओके, सर्लाहीमा त्यति धेरै सायद लोकदोहोरीको माहौल छ जस्तो लाग्दैन, छ र?
हजुर, त्यति धेरै सुन्दैनन्। म पनि यो फिल्डमा आउनुभन्दा अगाडि त्यति लोकदोहोरी सुन्थिनँ, सरी है। अब आज आएर मलाई मनपर्छ, मेरो अब कर्मभूमि नै भइसक्यो, कर्म नै यही हो मेरो। त्यतिखेर चाहिँ म दोहोरी खासै सुन्थिनँ, मलाई त्यतिखेर म विष्णु माझी पनि चिन्थिनँ कि, तर मैले फर्स्ट गाना विष्णु माझीकै गरेँ, को विष्णु माझी थाहा थिएन, यसै आएर म काम पाएँ, गरेँ।
भनेपछि डेब्यु नै विष्णु माझी, जसलाई चिन्नु भएको थिएन उहाँकै गीतबाट।
उहाँकै गीतबाट उहाँ यति फेमस हिट हुनुहुँदो रहेछ, पछि थाहा भयो कि त्यो गीत आएपछि मेरो गीत चलेपछि मेरो पहिलो डेब्यू नै मेरो एउटा हिट एउटा राम्रो मान्छे राम्रो सिङ्गरको ऊबाट भएको रहेछ, त्यतिखेर थाहा भयो कि।
अलि गाउँघरतिरको अलि उता फेरि विकट ठाउँतिरको कोही बुढापाका हजुरबाहरूलाई सोध्यो भने राजेश हमाललाई चिन्नुहुन्छ भन्दाखेरि पनि चिन्दैन भन्नुहुन्छ अरे कि, त्यस्तै भएछ।
सायद त्यस्तै भएको हो। तराईमा अलिक कमै सुन्छ, अब हिन्दी गाना आधुनिक चाहिँ चल्छ होइन, अब फिल्मी गानाहरू बेसी चल्ने ठाउँमा दोहोरी अलिक कता ओझेल परेको भनौँ कि।
पहिलोचोटि तपाईँले ल अब भिडियो खेल्नु पर्यो विष्णु माझीको गीतमा, पहिलो गीत नै एकदमै राम्रो गीत धरती गोलो छ, चर्चित गीतको भिडियो अवसर पनि तपाईँले पाउनुभयो, कसरी मिलेको थियो त्यो तालमेल?
हजुर हजुर। त्यो कसरी भने मेन त मैले पहिला डेब्यू मुभीबाटै गरे हो होइन, लङ्का मुभी हामीले हेऱ्यौँ पनि रेखा थापाको, त्यसमा मैले एउटा सानो क्यारेक्टर गरेको थिएँ कि त्यसमा सरलाईमै सुटिङ भएको त्यो फिल्म होइन, ओभरअल सबै।
ओके ओके, के गर्नुभएको थियो?
त्यसमा चाहिँ मलाई एउटा क्यारेक्टर दिनुभएको थियो उहाँहरूले, गाउँमै आफ्नै गाउँमा फिल्म सुटिङ भइरहेको थियो, त्यहाँ एउटा क्यारेक्टरलाई ठ्याक्कै म देख्दाखेरि उहाँलाई सुट हुने जस्तो लागेर मैले त्यो फिल्ममा सानो रोल गरेँ। त्यतिखेर चाहिँ नागेन्द्र रिजाल त्यस फिल्मको भिलेन हुनुहुन्छ होइन, अनि उहाँले मलाई देख्नुभयो, त्यतिखेर भन्नुभयो कस्तो राम्री रहेछौ, मतलब अब त्यति राम्री छौ होइन, एक्टिङ पनि अब सानो रोल पनि तिम्रो कस्तो राम्रो गरी गऱ्यौ, नसिकेको मान्छे सायद ठाउँ पायो भने गर्न सक्छौ होला भन्नुभयो कि। मैले अब त्यो त मलाई थाहा छैन नि त्यो कुरा, उहाँले भनेपछि चाहिँ सक्छु कि भन्ने फिल भएर उहाँले मेरो नम्बर लैजानु भएको थियो। पछि मलाई कल गर्नुभयो त्यो गीतको लागि, उहाँले मतलब उहाँले एउटा गीत छ गर्छौ भन्नुभयो, मलाई कुन गीत के गीत केही थाहा छैन, सिधै म काठमाडौँ आएँ त्यो गीत गर्नकै लागि। अनि आउँदाखेरि विष्णु माझीको गीत रहेछ, त्यो पछि थाहा भयो।
ओके, यसरी मुभीबाट तपाईँको जस्ट फर्स्टचोटि अब क्यामेराको अगाडि त मुभीमा देखिनु भयो, मुभीमा अलि बढी व्यस्त हुने सायद त्यो तपाईँको चाहना पनि थियो होला, तर भाग्यले यतातिर लगिदियो होइन,
हजुर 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 एकदमै मलाई अब फिल्मतिर पनि इन्ट्रेस्ट छ, अब फिल्म पनि गर्दैछु, हजुर गर्दैछु, फेरि पनि अब भावी दिनमा पनि राम्रो प्रोजेक्ट भयो भने गर्ने गर्छु।
गरिरहनु भएकै छ। हुन त अब जस्तो लोकदोहोरीमै धेरै जम्नु भएको, पहिला शिल्पा पोखरेल पनि पछि फिल्मी लाइनमा जानुभयो होइन, अब मन्जिताजीको पनि पछि यतातिर अलि कम भएर उतातिर बढी हुने सम्भावना पनि छ होइन।
हुनसक्छ। हजुर एकदम हुनसक्छ।
अरू तयारी जस्तो हुन्छ नि यसका लागि केही अब सिक्ने कुराहरू, अभिनयको लिने अथवा डान्सलाई अझ तपाईँ त अलिक बढी सेन्टे गीतमै देखिनु भएको छ नि होइन, त्यस्तो केही छ अहिले पनि गरिरहनु भएको छ यस्तो?
हजुर मैले डान्स सिकिरहेको छु होइन, अलिकता अलिअलि मोटाइ पनि रहेको छु र मैले जिम क्लास गइरहेको छु, जिम जान्छु। अब प्रिपेयर अब हामीले भनेको डान्सै हो होइन, एक्टिङ त हामीले स्क्रिप्ट वाइज लिने अनि त्यो हेरेर पछि सिक्ने कुरा हो होइन। अब अलिअलि त एक्टिङ अब डान्स क्लासमा पनि म सिकि नै रहेको छु अर्जुन बिसीबाट होइन, एक्टिङ पनि सिक्छु त्यहीँनिर, अनि डान्स पनि छ, एक्सर्साइज पनि भइरहेछ। अब स्क्रिप्ट अनुसारको चाहिँ गरेको त्यसरी वर्कसपमै गरिहालिन्छ होइन। अब अलिअलि तयारी नै छु, तयारमै छु।
पहिलेभन्दा अलिक गाला पुक्क भएको,
हजुर अलिअलि गाला रातो रातो भएर मोटाउँदैछु।
स्याउ अलिक बेसी खानुहुन्छ कि क्या? जुम्लाको स्याउ खायो भने रातो हुन्छ गाला।
हजुर अब अलिअलि फ्रुट्स त खानु परिहाल्यो, यस्तो गर्मी छ होइन, काम पनि हाम्रो त्यस्तै हुन्छ, बिहानदेखि बेलुकासम्म अब कहिलेकाहीँ उभिएरै गर्नुपर्ने हुन्छ, त्यस कारणले अलिक खाएरै होला।
बिहानदेखि बेलुकासम्म तपाईँ सुटिङमा एकदमै व्यस्त हुनुहुन्छ होइन, अब कति बेला खाना खाने कति बेला खाजा खाने त्यो एकदम निश्चित पनि हुँदैन, तैपनि किन मोडलहरू यसरी म्युजिक भिडियोमा अलिअलि जम्न थाल्ने बित्तिकै मोटाउन थालिहाल्नुहुन्छ भने?
हजुर एकदम राम्रो क्वेसन गर्नुभयो, किन भने चाहिँ हाम्रो ब्यालेन्स हुँदैन कि। अब आज सुटिङ हुन्छ होइन, सुटिङमा टाइम भएन, आज हामी खाँदैन, एकैचोटि बिहानदेखि बेलुका खान्छौँ, अलिक धेरै खान्छौँ नि त, भोक लागिरहेको हुन्छ होइन। अनि फेरि भोलिपल्ट सुटिङ हुँदैन, अब रेस्ट भयो, एक दिन एक्सर्साइज उभिने गाह्रो, एक दिन रेस्ट, अनि खानाको ब्यालेन्स नमिले पनि मोटाएको जस्तो लाग्छ मलाई।
ओके, भनेपछि त्यो ब्यालेन्स मिलेन भने मान्छे मोटाउँदो रहेछन्।
मोटाउँछ हो, सधैँ घरमा बसेर एउटै टाइममा खाना खानुहोस्, 10 बजे खाना खानुहोस्, 2 बजे खाजा खानुहोस्, अनि साँझ खाना रोटी खानुहोस् होइन, त्यस्तो ब्यालेन्सले खाँदा कोही मोटाउँदैन कि। हामी गाउँमै हुँदा पनि म कति पातली थिएँ, त्यो ब्यालेन्समा खाइन्थ्यो, काम हुन्थेन धेरै होइन, अब फ्री होइन्थ्यो, टाइमले खाने त हो नि।
ओके, तपाईँले भनेको कुरा ममा पनि लागु भएको छ,
त्यस्तै लाग्यो, त्यस्तै लाग्यो।
त्यो ब्यालेन्स भएन भने मोटाइदो रहेछ जे होस् होइन। ओके, अब यस पछाडिको दिनमा लोकदोहोरी भिडियो पनि छ, तपाईँले आधुनिक भिडियोहरू पनि उति नै मात्रामा गरिरहनु भएको छ, अबको प्लानिङ हुन्छ नि अब मैले अझ यस्तो गर्न पाए हुन्थ्यो, त्यस्तो केही छ?
मलाई एउटा राम्रो ब्यानरबाट एउटा मुभी गर्न मन छ होइन, अब एउटै फिल्मले चिनाउने गरी के, अब फिल्म त मैले गरिरहेको छु, 2-3 गरिसकेँ होइन, त्यसबाट मैले त्यति उत्कृष्ट अब भनौँ न मेरो नाम चलेन भनौँ न, अब काम त गरिरहेको छु होइन। एउटा चाहिँ एउटा राम्रो ब्यानरबाट जस्तै छयकान छ होइन, उहाँहरूको ब्यानरबाट अब जस्तै नाइ नभन्नु ल, त्यस्तो ब्यानरबाट चाहिँ मलाई अब फेरि पनि क्या अब नयाँ के मलाई चिनाउने गरी डेब्यू गर्न मन छ मलाई।
ओके, भनेपछि दिपक दिपाको ब्यानर अथवा विकास आचार्यको ब्यानर अथवा छवि ओझाको ब्यानर, यस्तो खालको ब्यानर खोजिरहनु भएको छ।
को ब्यानरबाट।
यदि यो भिडियो हेरिरहनु भएको छ भने मन्जिताजीलाई प्लिज।
हजुर प्लिज।
ओके, र यो फिल्डमा काम गर्दै गर्दाखेरिमा जस्तो अघि यो समयलाई यो 5-6 वर्षलाई कसरी सम्झिन्छ भन्दाखेरि पनि तपाईँले अलिकति कुरा सेयर गर्नुभयो, अप्ठ्यारा सजिला कुराहरू, खुसीका कुरा, दुःखका कुरा के कस्तो हुँदो रहेछ?
सम्झिँदा कहिलेकाहीँ दुःख पनि लाग्छ, कहिलेकाहीँ खुसी पनि लाग्छ होइन। अब त्यो माघको जाडोमा अब माइनस डिग्रीको दिन पनि काम गर्नुपर्छ, एकदम स्लिपेस लाएर। हाम्रो अब कथाले त हामीलाई अब ज्याकेट लाउन दिँदैन, त्यो अनुसार एकदम पातलो ड्रेसमा त्यहाँ काम गर्नुपर्दा त म यो फिल्डमा बेकार लागेको छु जस्तो फिल हुन्छ होइन। भोलि त्यही रिजल्ट फेरि टिभीमा आएर वाउ कस्तो राम्रो गरेको भनेर अब अरूको मुखबाट मन्जिता होइन भनेर सुन्दा चाहिँ फेरि त्यतिखेर चाहिँ प्राउड लाग्छ आफैलाई, मैले दुःख गरे पनि राम्रो काम गरेको छु, राम्रो फिल्डमा आएछु, फल त राम्रै पाएँ जस्तो फिल हुन्छ।
यो फिल्डमा भएका त्यस्तो नराम्रा कुरा केही छन् तपाईँलाई आफूलाई लाग्ने?
मलाई त्यस्तो धेरै नराम्रो केही पनि लाग्दैन होइन, आफू गुना हो जस्तो लाग्छ। मैले त अब आजसम्म मेरै लागि पनि नराम्रो पनि सुनेको छैन होइन, अब अरूको लागि पनि नराम्रो त्यस्तो सुनेको छैन। अब कसै कसैले आफैले पनि स्क्यान्डल मचाउनु पनि नराम्रो कुराहरू, सानो सानो कुराहरू गर्नुहुन्छ होइन, देखाउनुहुन्छ र त्यो स्क्यान्डल मचिने हो होइन। अब आफ्नो हिसाबले राम्रो तरिकाले काम गर्दाखेरि त नराम्रो केही पनि देख्दिनँ।
तपाईँले काम गर्दै गर्दाखेरिमा अलिकति तपाईँलाई चित्त नबुझेको कुरा अफर आउने हुन्छ नि कहिलेकाहीँ, यस्तो खालको सिन गर्नु पर्यो, ल अलिअलि ग्ल्यामर हुनु पर्यो, त्यस्तो प्रस्तावहरू त आयो होला नि?
हजुर आयो, एउटा गाना छोडेको पनि छु मैले, पुष्कलजीकै गाना थियो एउटा, लिप किस छ भन्नुभएको थियो मलाई, गुरुआमाको ले प्रस्ताव राख्नुभएको थियो, एउटा म्युजिक भिडियो नै हो।
पुष्कल शर्मा फेरि त्यस्तो सिन अलिक बेसी नै राख्नुहुन्छ होइन?
हजुर अलिअलि हुन्छ होइन। अनि मैले त्यो चाहिँ लिपकिसकै कारणले गर्दा दोहोरी हो, लिपकिस नगर्ने कि मोडर्न टाइपकै थियो नगर्ने कि, अब आजसम्म मलाई एउटा सिम्पल मोडल भनेर चिन्नुहुन्छ है दर्शकहरूले, त्यसरी रोज्नुहुन्छ, त्यसरी मन पराइदिनु भएको छ। भोलि मलाई ग्ल्यामर रूपले अब हेर्दा नमन पराइदिने हो कि नरुचाउने हो कि भनेर मैले त्यो चाहिँ अस्वीकार गरेँ, सरी पनि। त्यो एउटा राम्रो गीत थियो, अलि राम्रो बनाएको छ, टिभीमा हेर्छु म।
कथाले माग्यो भने त दिनुपर्छ भन्छन् नि फेरि,
कथाले माग्यो भने दिनुपर्छ, तर घरमा मर्न पनि भएन।
जबरजस्ती कथालाई मोड्न चाहिँ भएन।
कथाले माग्यो भने दिनुपर्छ, तर त्यो कथा हेर्नको लागि मेरो घरको परिवारसँगै बसेर हेर्न मिल्ने कथाले माग्यो भने चाहिँ म दिन्छु।
ओके,
तर अब त्यो कथाले माग्यो भनेर हेर्नै नमिल्ने, आँखा चिम्लिनु पर्ने रोल त कसरी दिने होइन।
भनेपछि अहिलेसम्म म्युजिक भिडियोमा किस सिनै दिनुभएको छैन?
मैले अब नर्मली अब गालामा टक्का टुक्का किस त भयो होला होइन, तर लिप किस त्यस्तो टङ किस त सरी, म सायद भोलिको दिनमा पनि दोहोरी फिल्ममा चाहिँ दिन सक्दिनँ होला। भोलि फिल्म भनेको त्यो बेग्लै मोड हो होइन, त्यसमा बेग्लै कुरा, दोहोरीमा चाहिँ दिँदिनँ म।
त्यो जस्तो अब गालामा पनि किस दिँदै गर्दाखेरिमा पनि अलिअलि अड त लाग्छ नि, त्यस्तो अप्ठ्यारो कस्तो हुन्छ?
कति अड लाग्छ है, कहिलेकाहीँ त डाइरेक्टरले अब यस्तो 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 हो भनेर भनिरहनु भएको हुन्छ मोडलहरू, आफूले किस गरिदिन्छ भने कि कस्तो लाज लाग्छ है, त्यो नसोचेको कुरा हो जस्तो लाग्छ होइन। कहिलेकाहीँ अप्ठ्यारो भए पनि नर्मल लाग्छ, गालाहरूमा त जसले पनि माया गरेर गरिदिन्छ है, त्यसो ठिकै।
ओके, परिवारमा त्यस्तो भिडियो हेर्दै गर्दाखेरिमा अहिलेसम्म तपाईँले पाउनु भएको यो चाहिँ अलि नगरे भए हुन्थ्यो भन्ने त्यस्तो कहिले भयो?
कुनै कुनै भिडियोमा मैले अलिक छोटो पनि लगाएको छु होइन, नलगाएको त होइन, लगाएको छु। अनि दोहोरीमा यो नलगाएको भए अझ राम्रो हुन्थ्यो कि भनेर भन्नुहुन्छ होइन। अब जमाना हो होइन, मैले पनि चल्नुपर्छ, किनभने कम्पिटिसनको मार्केट छ। अब उहाँको गीत चलिदिन्छ, उहाँले थोरै राम्री देखिन्छ, उहाँको गेटअपदेखि लिएर सबै कुरा, मेकअप हेयर होइन, देख्ने बित्तिकै म पछि पर्छु नि त। त्यसको डरले पनि मैले अलिकता आफूलाई मोडर्न बनाउन खोजेको हो होइन। अलिकता अप्ठ्यारो नराम्रो भन्नुहुन्छ, छोटो नलाउनु हुँदैन।
भनेपछि जो नर्मल गेटअप जस्तो तपाईँले गरिरहनु भएको छ, सकभर चाहिँ ग्ल्यामरमा पनि अझ भल्गर टाइपको चाहिँ सिन नदिउँ भन्ने जुन कुरा तपाईँले सोचिरहनु भएको छ, तर यो फिल्डमा धेरैजना त्यसरी आइरहनु भएको छ, डर छ कतै म अलिकति हराउने हो कि यिनीहरूको अगाडि भन्ने त्यो डर चाहिँ।
हो, त्यो डरले पनि उहाँहरूले त्यो गर्नुभएको हो। तर त्यति छोटो लुगा लगाएर ग्ल्यामर देखाउँदैमा हुँदैमा चाहिँ चल्छ भन्ने चाहिँ हुँदैन बिल्कुलै होइन। भित्रबाट आफूमा प्यासन हुनुपर्छ, एक्टिङ हुनुपर्छ, त्यो भएपछि चाहिँ नर्मल राम्रो आफ्नो सिम्पल तालले पनि चल्न सकिन्छ। जस्तो हाम्रो रन्जिता दिदी, अन्जु दिदीलाई हेरौँ होइन, हामी उहाँहरूलाई हेर्न सक्छौँ। उहाँहरूलाई हेरेर पनि म पनि फलो गर्छु उहाँहरूलाई, किनभने उहाँहरूको म फ्यान पनि हो, अहिले पनि फ्यान छु है। आफू कर्तव्य त पुरा गर्दैछु। र उहाँ के भन्न चाहन्छु भने जो चाहिँ ग्ल्यामर मात्रै देखाएर अगाडि बढ्छु त्यो बिल्कुल गलत कुरा हो होइन। आउनुहोस् राम्रो तरिकाले, तर भित्रबाट प्यासन लिएर आउनुहोस्, गर्छु भनेर आउनुहोस्, सिकेर आउनुहोस्, अवश्य पनि सफल छ। तर ड्रेसअपले डजन्ट म्याटर।
ओके, तर यो फिल्डमा अझ खास गरी लोकदोहोरी भिडियोमा त्यो कथाले अघि पनि कुरा आइहाल्यो, कथाले माग्दा नमाग्दै पनि जबरजस्ती सिन देखाउने प्रचलन, त्यो चलन अलिक बढी भयो हो।
अलिअलि बढी भयो कि जस्तो लाग्छ मलाई होइन। त्यो चाहिँ उहाँहरू अहिले युट्युबको जमानाले पनि हो होइन, अलिकता अब एउटा सिन अलिकता नराम्रो, अलिकता फोहोरी टाइपको राखिदियो, भल्गर टाइपको राखिदियो भने चल्छ भन्ने कन्सेप्ट छ कि। त्यो भएर दर्शकहरू पनि, म मेकरहरूलाई भन्दा दर्शकहरूलाई गाली गर्छु कि दर्शकहरूले पनि त मैले साडी लगाएर उभिएको फोटो 10 लाइक आउँछ होइन, मैले मिनी स्कर्ट लगाएँ भने 100 लाइक आउँछ कि। दर्शकहरूले त्यस्तो मतलब छानिदिनु भयो नि त, मिनी स्कर्ट लगाउनु हेर्ने, त्यो लाउँदा नहेर्ने भइसकेपछि चाहिँ अब मेकरहरूले पनि ओहो यो रहेछ चाहना दर्शकको भनेर बनाउनु भएको हुनसक्छ होइन। गाली गर्न त मिल्दैन मैले,
गाली पनि गर्दै गर्ने अनि उताको दोहोऱ्याइ तेह्राइ पनि हेर्दै गर्ने।
अनि हेर्दै गर्ने यो हामी दर्शकले नै बिगारे हो यो कुरा चाहिँ।
तपाईँले त त्यसरी कसैको भिडियो दोहोऱ्याइ तेह्राइ त हेर्नु भएको छैन नि होइन? यो यसले नराम्रो गरिरहेछ भन्दा भन्दै पनि दोहोऱ्याएर अझ के नराम्रो गरिरहेछ त्यसलाई औल्याउनुको लागि।
सुन्नु, अब केही लेखिरहेको हुन्छ होइन, लेख्या एउटा हुन्छ, भित्र अर्को हुन्छ। अब त्यो क्याप्सन देखेर हेर्न मन लाग्छ कि हेऱ्यो अर्कै हुन्छ के हुन्छ, कुनै कुनै त हेरिन्छ पनि त्यस्तै।
ओके, अब जस्तो तपाईँ यसरी काम गरिरहँदा अहिले एउटा चलेको लिस्ट, हिट लिस्टमा तपाईँको नाम पनि आउँछ, त्यो आफूसँगैको समकक्षीहरूमा प्रतिस्पर्धीहरू को को हो जस्तो लाग्छ आफूलाई चाहिँ?
Thank you होइन, हिट भनिदिनु भयो। मलाई त म आफू आफूमै प्रतिस्पर्धी छु होइन, म आफैदेखि डराउँछु कहिलेकाहीँ, मतलब मभन्दा अझै फास्ट जेनेरेसन अगाडि छ कि म पछाडि परेँ कि भनेर म आफै कम्पिटिसन गर्छु। म आफैमा चेन्ज ल्याउन खोज्छु कि जहिले पनि, किनभने ड्रेसअपदेखि लिएर एक्टिङ वाइज सबै कुराहरू मैले कम भयो कि भनेर म सिक्न जान्छु। मैले त्यो कुराहरूलाई चाहिँ आफैमा सुधार्छु। म कसैसँग कम्पिटिसन गर्न चाहन्न, आफैमा चाहिँ जहिले पनि खोजिरहेको हुन्छु कि नयाँ कुरा दिन, नयाँ कुरा चाहिँ आफैमा खोज्छु।
ओके, जस्तो आफूलाई काम गर्दै गर्दाखेरिमा डर लाग्ने कुरा हुन्छ नि, बलिउडको कुरा मलाई जोडिहाल्न मन लाग्यो। शाहरुख खानले चाहिँ हरेक इन्टरभ्यूमा के भन्नुहुन्छ भने मलाई कहिलेकाहीँ यो हात जान्छ कि भनेर त्यो हातको चाहिँ एकदम डर लाग्छ अरे क्या उहाँलाई, त्यही भएर हातको सिन उहाँले दिनुहुन्छ। मन्जिताजीलाई त्यस्तो केही छ आफ्नो आफूसँग भएका चिजहरूमध्ये केहीसँग डर लाग्ने यो हुन्छ कि भन्ने त्यस्तो आशंका?
मलाई त्यस्तो डर लाग्ने त खासै केही पनि छ जस्तो लाग्दैन होइन, छैन, केही छैन।
त्यस्तो केही छैन? सुधार्नुपर्ने केही छ?
सुधार्नुपर्ने त धेरै छ, धेरै छ है। अब अहिले यस्तो ऊ आइसक्यो होइन, टेक्निसियन, अब हरेक कुरा के यति फास्ट छ होइन, हामी त त्यो सँगसँगै कुद्नलाई हामीले धेरै सिक्नुपर्छ जस्तो लाग्छ मलाई त। हिजो म आउँदाखेरि अब युट्युब भन्ने कुरा थिएन जस्तो लाग्छ मलाई, थियो होला तर एकदम कम थियो, जो जुन बेला सिआरबिटी पिआरबिटी चल्थ्यो होइन, अब म त्यो बेला इन्ट्री भएको मान्छे, अहिले अब युट्युब आइसक्यो होइन, भोलि गएर अर्को के आउन सक्छ। त्यो भएर हामी त जमाना अनुसार धेरै उनै छौँ, कममै छौँ, तलै छौँ, धेरै सिक्नुपर्छ।
ओके, हस्। अर्को कुरा तपाईँलाई सोध्न मन लागिहाल्यो मलाई। अब धेरै मैले मोडलहरूलाई पनि सोध्छु होइन, तपाईँ अफेयरमा हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्छु, तर धेरैले ढाँट्नुहुन्छ, उहाँ भित्रभित्र अफेयरमा हुनुहुन्छ होइन। मन्जिताजीको के छ?
अब म त मेरो पनि अफेयरै छैन हो। यो कुरा कस्तो गाह्रो सोध्नुभयो कि म पनि गाह्रो है, झुटो कुरा भन्न मन लाग्दैन, कस्तो गाह्रो।
सत्य कुरा भनौँ भने पनि गाह्रो, कुन झुटा हो, कुन झुटो हो, कुन सत्य हो?
यसो म अफेयर मेरो लभै नपरेको छ होइन, अहिले चाहिँ म अफेयरमा छैन।
कहिले परेको थियो ल?
अब अलिक पहिल्यै लभ परेर पनि अहिले चाहिँ म सिङ्गल छु।
टिनेजतिरै हो कि काठमाडौँ आइसके पछाडि?
टिनेज त नभनौँ होइन, टिनेज म काठमाडौँ आइसके पछाडि नै अफेयरमा थिएँ म 1 इयर जति, मेरो बोयफ्रेन्ड थियो, अनि अहिले चाहिँ छैन, म सिङ्गल छु। अब समय परिस्थितिले अहिले टाढा छौँ हामी।
सिङ्गल छु भन्दै गर्दाखेरि पनि किन यति खुसी, अलिक दुःखी हुनुपर्ने होइन?
यस्तो भयो किनभने हामी त्यस्तो झगडा परेर कुनै कारणले छुट्या होइन होइन, बाध्यताले उहाँ अमेरिका जानुभयो।
ए
अब उहाँ अहिले नेपाल आउने कन्डिसन छैन, म यहाँ छु, सिङ्गलै भन्दा हुन्छ। भोलिको दिनमा अहिले गाह्रो छ कन्डिसन, फर्केर कहिले आउने कति कुर्ने भन्ने कुरा हुन्छ। त्यो भएर अहिले हामी त्यस्तो कन्ट्याक्टमा छैनौँ।
ओके, भनेपछि समझदारीमै दुईजनाको सम्बन्ध चाहिँ टुट्यो,
मै राम्रो हिसाबले म मेरो क्यारियरलाई फोकस गर्दैछु, उहाँ पनि आफ्नो क्यारियरमा हुनुहुन्छ, त्यही भएर खुसी, उहाँ पनि खुसी, म पनि खुसी।
दुवैजना खुसी हुनुहुन्छ। अबको प्लानिङ त्यो विषयमा के छ?
अहिले केही सोचेको छैन। अब 3-4 वर्ष चाहिँ मलाई राम्रोसँगले इन्डस्ट्रीमा काम गर्न मन छ, भिडियो मुभी सबै होइन, अनि त्यही भएर अहिले कुनै प्रिपेयर कुनै प्लानिङ छैन।
मोडलहरू जस्तो जेन्ट्स मोडलको तुलनामा लेडिज मोडल छिटो चर्चामा पनि आउनुहुन्छ होइन, यदि ट्यालेन्ट हुनुहुन्छ, यदि ब्युटिफुल हुनुहुन्छ भने।
हजुर हजुर हजुर,
तर जेन्ट्स मोडललाई आउन पनि टाइम लाग्छ, यदि आएर जम्नु भयो भने उहाँहरू टिक्नुहुन्छ पनि लामो समय, तर लेडिजहरूलाई टिक्न अलिक समस्या छ हो, छिटो आउने छिटो जाने हुन्छ।
त्यो भइरहेछ होइन, भइरहेको कुरा हो, तर सबैमा लागु हुँदैन।
कोही कोही हुनुहुन्छ हाम्रो करिश्मा मानेन्दारलाई, अब करिश्मामा जाउँ न, किन रन्जिता दिदी 10 वर्ष भयो होला, 20 वर्ष भएको नायिकामा जाउँ न होइन।
ओके ओके,
हाम्रो करिश्मा हुनुहुन्छ, कमल लोली दिदी हुनुहुन्छ, रेखा थापालाई हेरौँ होइन। त्यसपछि धेरै कलाकार हुनुहुन्छ, टिकेर पनि बस्नु भएको छ, उहाँहरू महिला नै हो होइन। अनि उहाँहरूलाई उदाहरण दिउँ न हामी।
तुलनात्मक हिसाबले त
तुलनात्मक हिसाबले चाहिँ भन्ने हो भने हो, किनभने यस्तो हुन्छ, केटी मान्छेहरूलाई चाहिँ बिहे पछाडि कति ठाउँ ब्यान्ड हुन्छ कि होइन, अनि पारिवारिकमा रोमलिनु पनि हुन्छ, बच्चा त हामी मान्छेले नै जन्माउने हो नि होइन। त्यही भएर उहाँहरूलाई अब त्यो बेबी भएको बेलामा 4-5 वर्ष ग्याप भयो, हुर्काउन बढाउन जन्माउन टाइम लाग्छ होइन। त्यो भएर 4-5 वर्ष हराएपछि फेरि ब्याक आउँदाखेरि दर्शकले भुलिसक्नु भएको हुन्छ, उहाँहरूलाई गाह्रो हुन्छ। अब त्यो भएर पनि सायद
भनेपछि त्यो लेडिजमा अथवा लेडिज मोडलहरूमा त्यो समस्या होइन कि त्यो प्राकृतिक कुरा नै त्यस्तै भएर।
प्राकृतिकले नै त्यसरी दिनुभएको हो, प्राकृतिकले नै अब बच्चा चाहिँ छोरी मान्छेले जन्माउने भनेर पठाउनु भएको छ होइन। त्यो भएपछि त हामी त्यसै रोमलिन्छौँ, 4-5 वर्ष टाइम लाग्छ। अब धेरै सजिलो छ नि केटा मान्छेहरूलाई त होइन, आउन गाह्रो, आएपछि कति सजिलो छ है। एकचोटि नाम गरेपछि भोलि ब्याक जानु पर्दैन उहाँहरूलाई त। अब कुनै बेलामा रोकिएला भन्ने छैन, छेकेला भन्ने छैन, श्रीमतीले भनेको अर्डरमा बस्नु पनि हुन्न फेरि, यो त थाहा छ होइन। अब छोरी मान्छेले अलिकता अर्डरमा बस्नु पनि परिरहने हुन्छ, त्यो भएर नै हुनसक्छ।
ओके, अब हल्का सर्लाहीतिर जाउँ है। सर्लाहीमा को को हुनुहुन्छ?
अहिले चाहिँ मेरो मम्मी र भाइ हुनुहुन्छ सर्लाहीमा।
ए भनेपछि मम्मी भाइ तपाईँ दुईजना?
नै मेरो दिदीबहिनी त धेरै छौँ, 4-5 जना छौँ। मेरो बहिनी र म यहीँ बस्छौँ, बहिनी यहीँ पढिरहेछ, त्यो भएर अहिले मम्मी र भाइ मात्रै हुनुहुन्छ गाउँमा।
ए अरू पनि यो फिल्डमा त्यस्तो चाहिँ केही छैन?
कोही हुनुहुन्न, मेरो त दूर दूरको रिस्तादार पनि हुनुहुन्न।
तपाईँ मात्रै कसरी उछिटेर?
त्यही त कस्तो छुटेर आएँ म। त्यो समयोग भनौँ होइन, एउटा समय थियो जुन बेला मलाई घरबाट मेरो बाबाले पनि सपोर्ट गरिदिनु भयो होइन, र आज म यहाँसम्म छु। म मिस गर्छु मेरो बाबालाई, आज हामी सामु हुनुहुन्न उहाँ, मिस गर्छु धेरै नै। उहाँकै सपोर्ट र सहयोगले सायद म यो फिल्डमा स्टार्टिङ चाहिँ उहाँबाटै भयो होला।
ओके, एउटा अलि रमाइलो प्रश्न, कतिवटा इन्टरभ्यू दिनुभयो अहिलेसम्म तपाईँले?
धेरै त दिएको छैन, 4-5वटा।
त्यो इन्टरभ्यू दिँदै गर्दाखेरिमा के तपाईँलाई यस्तो प्रश्न नगर्दै भए हुन्थ्यो भन्ने त्यस्तो केही छ?
मलाई त सबै प्रश्न गरिदिए हुन्थ्यो जस्तो लाग्छ, सबै एन्सर दिन पाए हुन्थ्यो, सबै कुरा मेरो खुले हुन्थ्यो र सबै दर्शकहरूले मेरो बारेमा कदेखि यहाँसम्म जानिदिए हुन्थ्यो जस्तो लाग्छ।
जो सबै पर्दाफास होस् भन्ने चाहना छ, लुकाउन कुनै कुरा चाहनुहुन्न?
एकदम
लुकाउनु भएको पनि छैन।
छैन, बोयफ्रेन्डको कुरा त भने।
ओके, अब म तपाईँलाई त्यस्तै त्यस्तै प्रसङ्गमा केही कुराहरू सोध्छु। बिन्दास गफमा छौँ, बिन्दास प्रश्न, अहिलेसम्म बिन्दास गफ नै भइरहेछ। अलि रमाइलो छ, मजाले फेरि खुलेर एन्सर दिनु होला है।
हजुर,
तपाईँले सबैभन्दा बढी ग्याप गरेर नुहाउनु भएको कति समय? सबैभन्दा बढी
कुनै बेलामा एक हप्ता होला सायद। त्यस्तो ग्यापिङै हुँदैन। म पर डे नै नुहाउँछु होइन, नर्मली पनि म एक दिन बिराएर नुहाउँछु कि, त्यो भएर एक हप्ता मेरो लागि त लङ ऊ नै हो।
त्यस्तो खासै केही रहेनछ त्यसो है। अर्को कुरा, फेसबुक त रेगुलर तपाईँ चलाइराख्नुहुन्छ, फेसबुकमा अपडेट पनि हुनुहुन्छ, स्ट्याटसहरू हालिरहनु भएको हुन्छ है।
हजुर,
फेसबुकमा धेरै थरीको कमेन्टहरू आउँछन् म्यासेजमा होइन, तपाईँलाई कहिले एउटा हदै नागेर फेसबुकमा कमेन्ट गरेको अथवा म्यासेज गरेको अथवा प्रस्ताव गरेको त्यस्तो केही त होला नि?
छ प्रस्तावभन्दा पनि कमेन्ट गर्नुभएको छ होइन, नराम्रो कमेन्ट गर्नुभएको थियो। किनभने लाइक पेजहरू मैले मात्रै नचलाएर कति मेरो फ्यान्सहरूले पनि खोलिदिनु भएको छ होइन, उहाँहरूले चलाउनुहुन्छ, फेक आइडीहरू छ होइन।
फेक आइडीहरू
अनि मैले त्यसमा हेरेको थिएँ क्या, मैले चलाएकोमा त म डिलिट गर्छु होला, सायद उहाँलाई गएर गाली पनि गर्न सक्छु होला। मैले नचलाएको एउटा आइडी देखिरहेको हुन्छु होइन। फ्यान्सहरू धेरै हुनुहुन्छ, 25-26 हजार लाइक पनि छ। त्यसमा चाहिँ एउटा नराम्रो कमेन्ट गर्नुभएको देखेँ, अरूले पनि देखेर भन्नुभयो कि यस्तो कमेन्ट आएछ हेर त भने हेरेँ, कस्तो चित्त दुख्यो कि। न म डिलिट गर्न सक्छु, मैले चलाएको पनि होइन त्यो आइडी होइन, न डिलिट गर्न सक्छु न त्यो मान्छेलाई भन्न सक्छु, कस्तो दुःख लाग्छ एकदम।
त्यो भन्न मिल्ने छ त्यस्तो कमेन्ट?
यतिकै मैले भन्न पनि नमिल्ने वर्ड भने चाहिँ कस्तो होला सोच्नु न। जब कि मैले त्यो फोटो कस्तो थियो थाहा छ, मैले साडी लगाएको थिएँ क्या, मैले साडी लगाएर हालेको फोटोमा हामी नेपाली नै नेपालीले त्यसरी कमेन्ट गर्छौँ भने यति रफ वर्ड छ, म मेरो मुखबाट उच्चारण गर्न सक्दिनँ, सरी होइन। त्यस्तो वर्डले कमेन्ट गर्नुभएको छ। अनि के लाउने भनेर म क्वेसन पनि गर्न चाहन्छु उहाँलाई कि जसले कमेन्ट गर्नुभयो नि त्यति नराम्रो मेरो लागि। अनि साडी लाउँदा त्यस्तो कमेन्ट गर्नुभयो भने मैले के लाउने भनिदिनुहोस् हजुरहरू, र के लाउँदा चाहिँ राम्रो कमेन्ट गर्नुहुन्छ प्लिज।
साडी लाउँदा त त्यस्तो कमेन्ट आउँछ। ओके, जस सामाजिक सञ्जाल जसले चाहिँ फेसबुक चलाउनुहुन्छ।
एउटा मात्रै मान्छे हुनुहुन्छ मेरो अब अगेन्स्टमा भनौँ न, एउटा मात्रै कमेन्ट हो कि फेरि त्यो फेरि आजसम्म त्यति धेरैमा अहिलेसम्म नराम्रो कमेन्ट आएको एउटा मान्छे नराम्रो कमेन्ट।
ओके, अब अर्को प्रश्नमा गएँ म।
हजुर,
सानोमा अब जिस्काउने त सानोमा ठुलोमा अहिले झन् अझ बढी, झन् जति अब उमेर जाँदैछ उति उति राम्री हुँदै जाँदाखेरिमा अझ जिस्काउने क्रम त बढी नै हुन्छ। त्यो अझ सानोमा चाहिँ त्यो इख हुन्छ, अलिकति रिस हुन्छ।
हजुर,
जिस्काउने क्रममा चाहिँ अब आफूले त गएर कुट्ने कुरा हुँदैन, दाईहरू लगाएर अथवा केटाहरू लगाएर कुट्न लगाएको त्यस्तो केही छ?
त्यस्तो कुट्नै त लगाएको छैन होइन। अब म त मेरो बुवालाई भनिदिन्थेँ, अब जिस्काउँथ्यो होइन।
थर्काउन लगाएको त
अब कोही हुन्छ नि, अब त्यो बेला पनि म अलि चञ्चलै टाइपको थिएँ होइन।
अहिले पनि हुनुहुन्छ स्टिल?
Thank you है, चञ्चलै छु, मलाई खुसी लाग्छ किनभने मेरो बालापन गएको छैन भनेर।
अवश्य।
पहिला पहिला अब त्यो स्कुलबाट आउँदाखेरि केटाहरू त्यही त हो होइन, अनि के के भन्थ्यो कि जिस्काउने के के भन्ने, अनि म त केही गर्न सक्थिनँ, डराउँथेँ होइन। अनि घरमा आएर म बुवालाई भनिदिन्थेँ क्या, त्यसले यस्तो भन्यो भनेर यो बाटो हिँड्यो भने गाली गरिदिनु, अनि बुवाले नै समातेर गाली गर्नुहुन्थ्यो।
ओके, जस त्यस्तो घटना छ, थर्काउन पठाएको, कुट्न पठाएको चाहिँ छैन।
छ कुट्न त होइन, गाली गर्न मात्रै।
टिठ मान्नुहुन्थ्यो, जिस्काए पनि उनीहरूको पनि टिठ मान्नुहुन्थ्यो तपाईँले।
मान्थेँ।
ओके, अब अगाडिपट्टि एउटा गोप्य कुरा त तपाईँले खोलिसक्नु भएको छ, अब फेरि तपाईँलाई म गोप्य कुरा खोल्न लगाउँदैछु, कुनै दुईवटा गोप्य कुरा भनिदिनु पर्यो
हजुर, मेरो
तपाईँको बारेमा दर्शकलाई, तपाईँको फ्यानलाई थाहा नभएका कुनै दुई कुरा एकदमै।
गोप्य के होला त, के होला एक सम्झिन्छु ल।
ल प्लिज,
गोप्य
कति आधी घन्टा दिउँ कि?
कस्तो गाह्रो क्वेसन के, गोप्य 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 गोप्य
गोप्य धेरै हुन्छन् नि।
धेरै हुन्छ है, के होला के, म चञ्चली छु थाहा छ, त्यही होला गोप्य। अरू खै
लाउने खाने कुरामा
गोप्य कहिलेकाहीँ यसो मेरो गोप्य अर्को चाहिँ म कहिलेकाहीँ म बाहिर त्यस्तो पब्लिक पनि गर्दिनँ होइन, र लाएर हिँड्न पनि म एकदम अड मान्छु होइन। कुनै कुनै बेला म हल्का ग्ल्यामर मतलब घरमै के इन्डोरमा ग्ल्यामर ड्रेसहरू लगाएर फोटो खिच्छु, डिलिट गर्छु। हजुर,
आफैले आफैलाई हेर्दै मक्ख पर्दै,
मैले मतलब मन लाग्छ होइन, तर म सक्दिनँ, म नेपालमा छु होइन, आफूले ठाउँ हेरेर के देश हेरेर भेष गर्नु बदल्नु भन्छ नि त, त्यो भएर मैले यहाँ बसेर त्यो सब सम्भव पनि हुँदैन। कहिलेकाहीँ मलाई त्यस्तो सेक्सी ड्रेसअप लाउन मन लाग्छ के, तर कोठामा बसेर लगाएर फोटो खिच्छु, डिलिट गर्ने।
ए आफैले हेर्ने नि, आफैले त्यसले अरूलाई देखाउनुहुन्न, सेकेन्ड पर्सन अर्को कसैलाई पनि देखाउनुहुन्न,
नाइ नाइ नाइ, कसैलाई होइन, म आफै खिच्छु, आफै डिलिट हो नि, गाह्रो हुन्छ।
भोलि लिक भयो भने टेन्सन हुन्छ फेरि। तर आज एकदमै यो के भन्छ ड्रेसलाई एकदम लङ ड्रेसमै आउनु भएको छ।
गाउन टाइपको अहिले चलेको गाउनै भन्छ होला सायद त्यसलाई।
ओके, प्रायः जसो यस्तै नै हिँड्नुहुन्छ।
नर्मली म यस्तै अलिक लामै ड्रेस लगाइरहेको हुन्छु है।
एकदमै रमाइलो कुराकानी भयो आज मन्जिता केसीसँग। धेरै अगाडिदेखि चाहिँ कुराकानी गर्ने एउटा धोको पनि थियो र कमेन्ट पनि आएको थियो मन्जिता केसीसँग पनि कुराकानी गर्नु पर्यो भनेर बिन्दास गफमा।
ओ thank you.
त्यसै कारणले मैले फेरि फलो गरेर मन्जिताजीसँग यसरी कुराकानी गरेँ। अन्तिममा मैले तपाईँको हातमा ट्याटु देख्दैछु, अब देखाइदिनुहोस्।
हजुर, ट्याटु छ, ट्याटु
तर यो चाइनिजमा छ यहाँ, के हो खास
हो, चाइनिजमा हो। यो मेरै नाम हो, मन्जिता लभ।
हो कि होइन?
प्लिज चाइनिज आउने सत्य नखोलिदिनु होला।
राम्रोसँग यसलाई अलिक खिच्नु पऱ्यो है, पछि पत्ता लगाएर राख्नुपर्छ।
भयो, thank you.
हस्, एकदमै व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो।
हजुर
मौसम पनि मन्जिताजी भएर होला एकदमै यो घाम लाग्दा पनि हावा लाग्यो।
है, हावा लागिरहेछ।
र जाँदा जाँदै तपाईँको शुभचिन्तकलाई, फ्यानहरूलाई केही छ भन्नुपर्ने? मैले सोध्न छुट्याएको।
के भन्न चाहन्छु भने हजुरहरूकै माया, प्रोत्साहन, सहयोगले म आजसम्म यहाँ छु। जे छु मन्जिता केसी भनेर जसरी चिनिएको छु, जति चिनिएको छु हजुरहरूकै कारणले हो होइन। भोलिको दिनमा पनि म एकदम अपेक्षा गर्छु मनदेखि हृदयदेखि नै मलाई यसै गरी माया गरिदिनुहोस्, मेरो भिडियोहरूलाई हेरिदिनुहोस्, मैले गरेको नराम्रो कुराहरूलाई कमेन्ट गरिदिनुहोस्, त्यसलाई मैले सुधार्ने मौका पनि पाउनेछु। र जस्तो अहिले जसरी हजुरहरूले माया गर्नुभयो त्यसरी माया गरिदिनुहोस्। Thank you.
हस्, thank you so much. अझै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।
यसै गरी फेरि पनि म धन्यवाद दिन चाहन्छु स्पेसल हजुरलाई र हाम्रो क्यामेरा पर्सन सरलाई। Thank you so much.
हस्, thank you.
Thank you.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।